विदेशमा बस्ने नेपाली अभिभावकहरू आफ्नो बच्चा लिएर हामी कहाँ आउनु भएको थियो। भन्दै हुनुहुन्थ्यो, डाक्टर बाहिर त बच्चाहरूलाई हतपत औषधि नै नदिने, एक झोला औषधि झन् दिने कुरै छैन, तर यहाँ आउँदाखेरि कति ठाउँमा यस्तो देखेँ भन्दै हुनुहुन्थ्यो। उहाँले भने जस्तै हामी कहाँ आउने बच्चाहरूलाई पनि सकेसम्म आवश्यक भएको औषधि मात्रै दिने गर्छौँ। अनावश्यक औषधि दिएर भोलि गएर बच्चालाई औषधिले काम नगर्न सक्छ र अनावश्यक औषधि दिने आधार पनि छैन भन्छौँ। तर यहाँ मैले देखेका दुईवटा समस्या छ। एउटा समस्या भनेको बच्चाहरू जुन छन् उनीहरूलाई चाहिँ हामी कहाँ आउँदाखेरि पहिले नै एन्टिबायोटिक लगायत थुप्रै औषधिहरू खाएर आइसकेका हुन्छन्। र दोस्रो समस्या भनेको हामीले आफ्ना बिरामीहरूलाई सकेसम्म केही पऱ्यो भने फलोअपमा आउनुहोला, अप्ठ्यारो नै पऱ्यो भने इमर्जेन्सीमा आउनुहोला भन्ने गर्छौँ। तर त्यो नगरिकन कतिपय आमा बुवाहरूले अन्यत्र गएर एक झोला औषधि लिने चलन देखिएको छ। त्यो चलन गर्दाखेरि अनावश्यक रूपमा एन्टिबायोटिकले काम गर्न पनि छोड्छ र बिना कारण बच्चाले अनावश्यक धेरै औषधिको प्रयोग गर्नुपर्ने पनि हुन्छ। त्यो कामहरू कम गरिदिनु हुन यहाँहरूलाई म विनम्र अनुरोध।